सामान्यतया मेडिकल डायग्नोसिस भन्ने बित्तिकै नि हामी सबैले एउटा स्पष्टताको अपेक्षा हुन्छ, होइन त? जस्तै हात भाँचियो भने एक्सरेले त्यो भाँचिएको सेतो रेखा प्रष्ट देखाउँछ नि।
ठ्याक्कै। अनि डाक्टरले सिधै औँलाले देखाएर भन्छन् कि ल हेर्नुहोस्, यहाँनिर हड्डी छुटिएको छ भनेर।
हो, त्यो अवस्थामा कुरा कि त छ कि त छैन भन्ने हुन्छ क्या। देख्न सकिने र सजिलै वर्गीकरण गर्न सकिने कुराहरूले एक प्रकारको ढुक्कपन दिन्छन् नि त। शरीरको कुनै भाग बिग्रियो, मेसिनमा हेऱ्यो अनि मर्मत गर्यो।
तर जब हामी महिलाहरूको हर्मोनल प्रणाली र मेटाबोलिक स्वास्थ्यको संसारमा प्रवेश गर्छौँ नि, अचानक त्यो एक्सरे मसिनले काम गर्न छोड्छ। हामी एउटा यस्तो परिदृश्य हेरिरहेका हुन्छौँ जुन एकदमै धमिलो र जटिल हुन्छ क्या।
एकदम सही कुरा। र आजको हाम्रो यो गहिरो अध्ययनमा हामीले यही डायग्नोस्टिक रूपमा धमिलो पानी भनिने अवस्थाको वरिपरि केन्द्रित भएर कुरा गर्दैछौँ। आजको मुख्य विषय हो PCOS, अर्थात् पोलिसिस्टिक ओभरी सिन्ड्रोम।
अनि आजको हाम्रो यो छलफलको लागि हामीले विश्व स्वास्थ्य संगठन अर्थात् WHO को प्रमाणमा आधारित निर्देशिकाहरू र 15 वर्षको अनुभव भएकी रेजिस्टर्ड नर्स अनु न्यौपानेको अन्तर्वार्तालाई मुख्य स्रोत मानेका छौँ।
हाम्रो आजको लक्ष्य भनेको नि यो PCOSले महिलाको शरीरमा कसरी असर गर्छ र यो किन केवल प्रजनन प्रणालीको मात्र नभएर सम्पूर्ण शरीरको एउटा मेटाबोलिक समस्या हो भन्ने कुरा बुझ्ने हो। बोझिलो नबनाइकन एकदम स्पष्ट तरिकाले केलाउने कोसिस गर्नेछौँ।
धेरैजसो अवस्थामा नि यसलाई महिनावारी गडबड हुने एउटा सामान्य समस्याको रूपमा मात्र हेरिन्छ क्या। तर नर्स अनु न्यौपानेले सुरुमै एउटा ठूलो भ्रम चिर्नु भएको छ।
कस्तो भ्रम?
उहाँका अनुसार नि PCOS कुनै एउटा मात्र रोग होइन, यो त पुरै शरीरको हर्मोनल असन्तुलनको एउटा एकदमै जटिल सञ्जाल हो जसले टाउको कपालदेखि लिएर रगतको चिनीसम्मलाई प्रभाव पार्छ।
बाफरे, भनेपछि यो त पुरै सिस्टमकै कुरा पुरै छ। ठिक छ, यसलाई अलिकति भित्रै गएर केलाएर हेरौँ न त। महिलाको शरीरमा मुख्यतया तीनवटा हर्मोन प्रणालीहरूले काम गरिरहेका हुन्छन् नि, होइन? इस्ट्रोजेन, प्रोजेस्टेरोन र एन्ड्रोजेन्स।
अहो, इस्ट्रोजेन र प्रोजेस्टेरोन त आम रूपमा सुनिएकै नाम हुन्।
हो, तर यो तेस्रो जुन छ नि, एन्ड्रोजेन्स, जसलाई पुरुष हर्मोन पनि भनिन्छ, यसको उपस्थिति नै अलिकति अनौठो लाग्छ क्या। महिलाको शरीरमा पुरुष हर्मोन किन चाहियो त?
सुन्दा अलि विरोधाभासपूर्ण लागे पनि नि महिलाको शरीरलाई सामान्य रूपमा काम गर्न थोरै मात्रामा एन्ड्रोजेन्स चाहिन्छ नै क्या। यसले हड्डीको विकास गर्न, मांसपेशीको निर्माण गर्न र ऊर्जा उत्पादनमा मद्दत गर्छ।
ए, भनेपछि थोरै मात्रामा त नभई नहुने रहेछ।
हो नि। तर PCOS भएको अवस्थामा नि शरीरमा यो पुरुष हर्मोनको उत्पादन अचानक अनियन्त्रित रूपमा बढ्न थाल्छ। अनि जब यो हर्मोनको स्तर अत्यधिक हुन्छ नि, त्यसले ओभरी अर्थात् अण्डाशयको भित्री संयन्त्रलाई पुरै भताभुङ्ग पारिदिन्छ।
भनेको त्यो अन्डा निस्किने प्रक्रिया बिग्रिन्छ होइन त?
सामान्य अवस्थामा हरेक महिना ओभरीभित्र एउटा अन्डा पूर्ण रूपमा परिपक्व हुन्छ र बाहिर निस्किन्छ। त्यसलाई हामी ओभ्युलेसन भन्छौँ नि। तर PCOSमा अन्डा परिपक्व हुने प्रक्रिया त सुरु हुन्छ, तर त्यो अन्तिम बिन्दुमा पुगेर बाहिर निस्किनै सक्दैन क्या।
अनि बाहिर निस्किन नसकेपछि ती अन्डाहरू ओभरीभित्रै साना पानीका फोका अर्थात् सिस्टको रूपमा थुप्रिएर बस्छन्। सायद त्यसैले नै यसलाई पोलिसिस्टिक भनिएको होला, होइन?
ठ्याक्कै त्यही भएर हो।
म त यसलाई नै एउटा सहरको विशाल ट्राफिक जाम जस्तै सोध्छु क्या। जस्तै अन्डाहरू गाडी हुन् जुन पूर्ण रूपमा तयार भएर बाटोमा निस्कन इन्जिन चालु गरेर बसेका छन्। तर हर्मोनको त्यो ग्रीन सिग्नल नै कहिले आउँदैन अनि ती गाडीहरू त्यही थुप्रिएर बस्छन्, अगाडि बढ्नै सक्दैनन्।
वाव, यो त एकदम सटिक उपमा भयो। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, त्यो जामको असर सडकमा मात्र सीमित रहँदैन क्या, पुरै सहरको जनजीवन अस्तव्यस्त हुन्छ।
भनेपछि शरीरका अरू भागमा पनि असर देखिन थाल्छ।
ओभरीभित्र अन्डा थुनिँदा र एन्ड्रोजनको मात्रा बढ्दा नि शरीरका बाहिरी भागमा त्यसका असरहरू छताछुल्ल हुन थाल्छन्। अनुहारको छाला अत्यधिक चिल्लो हुने, डन्डीफोर आउने र शरीरमा नचाहिएका बाक्लो रौँहरू बढ्ने जस्ता लक्षणहरू त्यही बेला देखिन थाल्छन्।
ए, यहाँनिर चाहिँ कुरा साँच्चै रोचक बन्छ है। अनुहारमा आएको डन्डीफोरलाई लिएर मानिसहरूले छालाको डाक्टर कहाँ गएर क्रिम लगाइरहेका हुन्छन्, तर समस्याको मूल जरो त भित्र हर्मोनको ट्राफिक जाममा पो हुँदो रहेछ।
हो नि, बाहिरबाट मात्र लेपन लगाएर भित्रको जाम त खुल्दैन क्यारे।
तर एउटा कुरा नि, यदि यो समस्याले ओभरीदेखि छालासम्मको यति ठूलो सञ्जाललाई बिगार्छ भने यो सब सुरु गराउने ट्रिगर के हो त? ओभरीलाई अचानक यति धेरै पुरुष हर्मोन उत्पादन गर्न केले उक्साइरहेको छ त खासमा?
WHOको निर्देशिका अनुसार नि यसको कुनै एउटा मात्र ठोस कारण छैन। यो त वंशाणुगत गुण, मोटोपन, निष्क्रिय जीवनशैली र विशेष गरी इन्सुलिन रेजिस्टेन्सको एउटा संयोजन हो।
इन्सुलिन रेजिस्टेन्स भनेको चाहिँ?
जब यी सबै तत्त्वहरू मिल्छन् नि, शरीरमा इन्सुलिनको मात्रा असाध्यै बढ्न थाल्छ र त्यसले सिधै ओभरीलाई असर गर्छ।
एकछिन पर्खनुहोस् है। इन्सुलिन भनेको त हामीले खाएको खानाबाट निस्कने चिनीलाई पचाउन प्यानक्रियाजले निकाल्ने हर्मोन होइन र? चिनी व्यवस्थापन गर्ने हर्मोन र ओभरीमा हुने प्रजनन हर्मोनको उत्पादनबीच कसरी कनेक्सन भयो त?
हो, यही त अचम्मको कुरा छ नि। ओभरीले इन्सुलिनलाई किन वास्ता गरिरहेको छ भन्ने कुरा यदि हामीले फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यो एउटा गजबको जीववैज्ञानिक संयन्त्र हो क्या।
कस्तो संयन्त्र? अलि खुलाइदिनुहोस् न।
सामान्यतया जब हामी खाना खान्छौँ, रगतमा चिनीको मात्रा बढ्छ, होइन त? त्यो चिनीलाई शरीरका कोशिकाभित्र हुल्नको लागि इन्सुलिन एउटा चाबी जस्तै बनेर आउँछ। तर इन्सुलिन रेजिस्टेन्स भएको अवस्थामा कोशिकाका ढोकाहरू बिग्रिन्छन्।
ए, भनेपछि चाबीले काम गर्दैन।
तिनीहरूले इन्सुलिनको चाबीलाई चिन्दैनन् र ढोका खोल्दैनन् अनि रगतमा चिनी जम्मा हुँदै जान्छ। यता प्याङ्क्रियाजलाई लाग्छ, ओहो, इन्सुलिन पुगेन जस्तो छ, अनि उसले झन धेरै इन्सुलिन उत्पादन गर्न थाल्छ क्या।
अनि त्यो अत्यधिक मात्रामा बढेको इन्सुलिन रगतमार्फत बग्दै ओभरीसम्म त पुग्छ होला, होइन त?
एकदम सही। ओभरीका कोशिकाहरूमा इन्सुलिनलाई ग्रहण गर्ने विशेष प्रकारका रिसेप्टरहरू हुन्छन्। जब रगतमा इन्सुलिनको बाढी नै आउँछ नि, ओभरीले त्यसलाई एउटा चेतावनीको सङ्केतको रूपमा लिन्छ।
अनि ओभरीले के गर्छ त त्यस्तो बेला?
त्यो उच्च इन्सुलिनले ओभरीलाई सिधै एन्ड्रोजेन अर्थात् पुरुष हर्मोन उत्पादन गर्ने फ्याक्ट्रीको गति बढाउन निर्देशन दिन्छ।
ओहो, यसको अर्थ इन्सुलिन त एउटा मास्टर स्विच जस्तै पो भयो त। हाम्रो निष्क्रिय जीवनशैली, धेरै चिनी भएको खाना र लामो समयको तनावले कोशिकाको ढोका बिगार्छन् अनि त्यसले गर्दा इन्सुलिन बढ्छ र त्यो बढेको इन्सुलिनले बुलोबस ओभरीभित्रको पुरुष हर्मोन उत्पादन गर्ने फ्याक्ट्रीको स्विच अन गरिदिन्छ।
अनि यसरी एउटा खतरनाक लुप सुरु हुन्छ क्या। तौल बढ्दा इन्सुलिन रेजिस्टेन्स बढ्छ, इन्सुलिन बढ्दा पुरुष हर्मोन बढ्छ, अनि पुरुष हर्मोन बढ्दा शरीरको बोसो पगाल्ने प्रक्रिया झनै सुस्त हुन्छ, जसले गर्दा फेरि तौल घटाउन अत्यन्तै गाह्रो हुन्छ।
यो त एउटा चक्रव्यूह जस्तै भयो नि, जहाँ शरीर आफ्नै विरुद्धमा काम गरिरहेको छ। तर नर्स अनु न्यौपानेको अनुभवमा त धेरै महिलाहरूलाई आफू यो चक्रव्यूहमा फसेको छु भन्ने नै थाहा हुँदैन रे, होइन त?
लक्षणहरू मौन हुन्छन् भन्नुभएको छ क्यारे?
मौन?
यस अर्थमा कि नि, यसका लक्षणहरूलाई मानिसहरूले दैनिक जीवनका सामान्य समस्या भनेर टार्ने गर्छन् क्या। जस्तै 2-3 महिनासम्म महिनावारी नहुनु, अप्रत्याशित रूपमा तौल बढ्नु, टाउको कपाल झर्नु वा मुड छिटो छिटो परिवर्तन हुनु।
मुड खराब हुनुलाई त मान्छेले त्यत्तिकै पनि तनाव भन्छन् नि।
यहाँनिर मनोवैज्ञानिक असरलाई बुझ्न जरुरी छ क्या। डिप्रेसन र एन्जाइटीलाई धेरैले धेरै सोचेर भएको भन्छन् नि, तर वास्तवमा यो हर्मोनल उथलपुथलले मस्तिष्कको रसायनमा ल्याएको प्रत्यक्ष प्रभाव हो।
भनेको हर्मोनले गर्दा नै सोचाइमा असर पर्ने हो।
हो नि। सामान्यतया इस्ट्रोजेन हर्मोनले मस्तिष्कमा सेरोटोनिन अर्थात् खुसी दिने रसायनलाई सन्तुलनमा राख्न मद्दत गर्छ क्या। जब एन्ड्रोजेनले ओभरटेक गर्छ र प्राकृतिक चक्र बिग्रिन्छ, मस्तिष्कको त्यो रसायन नै भद्रगोल हुन्छ।
तर कामको प्रेसरले मुड खराब हुनु वा महिनावारी 1-2 महिना पर सर्नुलाई त जो कोहीले पनि अहिले अफिसमा तनाव छ त्यही भएर होला भनेर व्यवस्था गर्न सक्छ नि त। यस्तो अवस्थामा यो केवल सामान्य तनाव हो कि भित्रभित्रै पिसिओएसले जरा गाडिरहेको छ भनेर कसरी छुट्याउने त?
हो, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या। यही दुविधालाई हटाउन WHOले 3 पिलर अर्थात् 3 आधारको वैज्ञानिक दृष्टिकोण तयार पारेको छ। कुनै एउटा लक्षणको भरमा मात्र डायग्नोसिस हुँदैन।
ए, भनेपछि ती तीनवटा आधार के के हुन् त?
पहिलो पिलर हो क्लिनिकल लक्षणहरू, जस्तै अघि हामीले भर्खरै कुरा गरे जस्तो अनुहारमा बाक्लो रौँ आउनु वा डन्डीफोर देखिनु।
अनि दोस्रो पिलर नि?
दोस्रो पिलर हर्मोनल रगत परीक्षण हो, जहाँ रगतमा एन्ड्रोजेनको मात्रा बढेको छ कि छैन भनेर प्रयोगशालामै नापिन्छ।
ए, भनेपछि रगतबाटै पुरुष हर्मोनको स्तर हेर्ने कुरा भयो। अनि तेस्रो पिलर?
र तेस्रो पिलर हो अल्ट्रासाउन्ड। अल्ट्रासाउन्ड गर्दा ओभरीभित्र ती साना फलिकलहरू लहरै थुप्रिएको देखिन्छ।
फलिकल भनेको त्यही पानीको फोका जस्तो सानो थैली हो, होइन त, जसभित्र अन्डा हुर्किन्छ?
अँ, ठ्याक्कै। जब अन्डा निस्किन पाउँदैन नि, ती थैलीहरू ओभरीको छेउछाउमा एउटा मोतीको माला जस्तै आकारमा अड्किएर बस्छन्। यी तीनवटा आधारमध्ये कम्तीमा दुईवटा पुष्टि भएपछि मात्र पिसिओएस भएको पक्का हुन्छ क्या।
यो वैज्ञानिक विधिले त त्यो धमिलो पानीलाई एकदमै सफा बनाइदिन्छ। अब मानौ यी तीन पिलरबाट कसैको शरीरमा त्यो हर्मोनल चक्रव्यूह छ भन्ने पक्का भयो रे। अब समाधान के त? के यसलाई जरैदेखि उखेल्ने कुनै जादुई चक्की छ त?
स्रोत सामग्रीहरूले एकदम स्पष्ट पारेका छन् कि पिसिओएसको पूर्ण रूपमा निको हुने वा क्योर हुने कुनै जादुई औषधि छैन, तर नि यसलाई अत्यन्तै प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न चाहिँ सकिन्छ।
व्यवस्थापन कसरी गर्ने त?
मेडिकल उपचारको कुरा गर्दा समस्याको प्रकृति हेरेर औषधि दिइन्छ क्या। जस्तै महिनावारी नियमित गर्न ओसिपी अर्थात् ओरल कन्ट्रासेप्टिभ पिल्स जस्ता हर्मोनल थेरापी दिइन्छ।
यी पिल्सहरूले कसरी काम गर्छन् त? के यिनले सिधै ओभरीलाई गएर काम गर भन्छन् र?
वास्तवमा यिनले शरीरलाई एउटा कृत्रिम हर्मोनल चक्रमा ढाल्छन् क्या। बाहिरबाट नियमित रूपमा हर्मोन दिएपछि शरीरले एउटा लय समात्छ र महिनाको अन्त्यमा कृत्रिम रूपमै भए पनि रक्तस्राव गराउँछ।
ए, भनेपछि शरीरलाई एउटा रुटिनमा ल्याउने काम गर्छ?
यसले गर्दा पाठेघरको भित्री तह बाक्लो भएर बस्न पाउँदैन र सुरक्षित रहन्छ। अर्कोतर्फ इन्सुलिन रेजिस्टेन्सलाई तोड्न मेटफर्मिन जस्तो औषधि प्रयोग हुन्छ।
मेटफर्मिनको मेकानिजम भनेको त्यही अघि बिग्रिएको कोशिकाको ढोका मर्मत गर्ने होला, होइन त? यसले कोशिकालाई इन्सुलिनप्रति संवेदनशील बनाउँछ, जसले गर्दा प्याङ्क्रियाजले अनावश्यक रूपमा धेरै इन्सुलिन उत्पादन गर्नु पर्दैन।
एकदम सही। अनि इन्सुलिन घट्नासाथ ओभरीले पुरुष हर्मोन बनाउन पनि कम गर्छ। यो एकदम महत्त्वपूर्ण मेकानिजम हो र जो महिलाहरू गर्भधारण गर्न चाहनुहुन्छ उहाँहरूका लागि क्लोमिफेन जस्ता फर्टिलिटी औषधिहरू चलाइन्छ।
क्लोमिफेनले चाहिँ कसरी मद्दत गर्छ त?
यसले नि मस्तिष्कलाई झुक्क्याएर ओभरीलाई बलपूर्वक अन्डा निष्कासन गर्न अर्थात् ओभ्युलेट गर्न मद्दत गर्छ क्या।
त्यसो भए यी सबैको अर्थ के हो त? औषधिहरूले त आफ्नो ठाउँमा काम गर्छन् नै, तर WHO को गाइडलाइनमा एउटा यस्तो तथ्याङ्क छ जसले मलाई साँच्चै अचम्ममा पार्यो क्या।
कुरा कुन तथ्याङ्कको गर्दै हुनुहुन्छ?
त्यहाँ भनिएको छ कि शरीरको कुल तौलको 5 देखि 10% मात्र तौल घटाउँदा पनि अवस्थामा नाटकीय सुधार आउँछ रे। यसलाई अलिकति गणितमा हेरौँ न, यदि कोही 70 किलोको छ भने त्यसको 5% भनेको 3.5 किलो मात्र हो नि, एउटा भर्खरै जन्मिएको बच्चाको तौल जति। यति थोरै तौल घटाउँदा कसरी शरीरको सिङ्गो हर्मोनल सिस्टमले रिबुट गरे जसरी काम गर्न थाल्छ त?
हो, यहाँनिर ठूलो विज्ञान लुकेको छ क्या। हामीले बुझ्नुपर्ने कुरा के हो भने शरीरमा भएको बोसो, विशेष गरी पेटको वरिपरिको बोसो जसलाई भिसरल फ्याट भनिन्छ नि, त्यो केवल छालामुनि जम्मा भएको निष्क्रिय मासुको थुप्रो मात्र होइन।
भिसरल फ्याट भनेको त्यो बोसो होइन जसलाई हामीले बाहिरबाट चिमोट्न सक्छौँ, होइन र? यो त शरीरको गहिराईमा कलेजो र आन्द्रा जस्ता भित्री अङ्गहरूको वरिपरि बेरिएर बसेको कडा बोसो हो नि।
ठ्याक्कै पेयो। र यो भिसरल फ्याट नि आफैमा एउटा सक्रिय रासायनिक कारखाना जस्तै हो क्या। यसले निरन्तर रूपमा शरीरमा इन्फ्लेमेसन अर्थात् सुजन बढाउने र इन्सुलिन रेजिस्टेन्स बढाउने रसायनहरू फालिरहेको हुन्छ।
ओहो, भनेपछि त्यो त विषालु कारखाना नै रहेछ।
हो नि। अनि जब 5 देखि 10% तौल घट्छ नि, शरीरले सबैभन्दा पहिला त्यही भित्री कडा बोसोलाई पगाल्न थाल्छ। त्यो विषालु कारखाना बन्द हुनासाथ इन्सुलिनको स्तर स्वाट्टै घट्छ, ओभरीले पनि राहत महसुस गर्छ र पुरुष हर्मोनको उत्पादन कम गर्छ।
यो कुराले त तौल घटाउने भन्ने हाम्रो सामान्य मान्यतालाई नै परिवर्तन गरिदिन्छ नि। यो दुब्लो देखिनको लागि गरिएको प्रयास होइन रहेछ, यो त मेटाबोलिक सन्तुलन फर्काउने एउटा मेकानिकल स्विच बन्द गर्ने कुरा पो रहेछ नि त।
त्यसै कारण त जीवनशैली परिवर्तनलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ नि। कम चिनी र उच्च फाइबर भएको खाना जस्तै तरकारी, ओट्स अनि दैनिक 30-45 मिनटको व्यायाम र 7-8 घण्टाको गहिरो निद्रा।
स्रोतमा ग्रिन टी र दालचिनीको पानीले पनि मद्दत गर्छ भनिएको छ नि, के यो साँच्चै हो त?
मद्दत त पक्कै गर्छ, तर यहाँ मानिसहरू झुक्किन्छन् क्या। उनीहरू उच्च कार्बोहाइड्रेट र जङ्क फुड खान छोड्दैनन् अनि बिहान बिहान दालचिनीको पानी पिएर समस्या निको हुन्छ भन्ने सोच्छन्।
यो त पानी भरिएर डुब्न लागेको डुङ्गाबाट चिया चम्चाले पानी बाहिर फाल्न खोजे जस्तै भयो नि। म यसलाई यसरी हेर्छु क्या, ग्रिन टी र दालचिनी पानी भनेको एउटा फिल्मको सहायक कलाकार जस्तो हो भने जीवनशैली र औषधि चाहिँ मुख्य नायक हो। ढुङ्गाको पिँधमा भएको ठूलो भ्वाङलाई टाल्ने काम भनेको चिनी कम गर्नु, व्यायाम गर्नु र मेडिकल गाइडलाइन पालना गर्नु हो।
हाहा, एकदम सही भन्नुभयो। चम्चाले पानी फाल्ने काम ग्रिन टी हो। भ्वाङ नटालिकन जति ग्रिन टी पिए पनि डुङ्गा त डुब्छ नै क्या। यो बुझाइले धेरैको भ्रम निवारण गर्न सक्छ। मेडिकल गाइडलाइन्स र जीवनशैली परिवर्तनले त्यो भ्वाङ टाल्छन् अनि यी दुवै कुरालाई सँगै लगेमा पूर्ण रूपमा सामान्य र स्वस्थ जीवन जिउन सकिन्छ।
तर अझै पनि हाम्रो समाजमा यस्ता समस्यालाई बेवास्ता गर्ने चलन छ क्या। ए, महिनावारी त हो, कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ नि, वा डन्डीफोर त उमेरको कारणले आएको हो भनेर छाडिदिने हो भने के हुन्छ त? यसका दीर्घकालीन परिणामहरू के के हुन् नि?
यदि यो केवल डन्डीफोर र महिनावारीको मात्र कुरा हुन्थ्यो भने सायद यसलाई बेवास्ता गर्न सकिन्थ्यो होला। तर डब्ल्युएचओको चेतावनी एकदमै कडा छ यसमा।
कस्तो चेतावनी छ त्यस्तो?
लामो समयसम्म शरीरमा इन्सुलिन र हर्मोनको गडबडी रहिरहँदा नि यसले प्रजनन प्रणालीलाई नाघेर मुटु र रक्तनलीहरूसम्म पुग्छ क्या। उपचार नगर्दा यसले बाँझोपन, टाइप 2 मधुमेह, उच्च कोलेस्ट्रोल र मुटु रोगको गम्भीर जोखिम निम्त्याउँछ। अनि डिप्रेसन र एङ्जाइटी त छँदैछ। यो केवल सौन्दर्यको समस्या पक्कै होइन नि।
बाफ्रे, एउटा प्रजनन समस्याले कसरी मुटुको रोग वा मधुमेहसम्मको यात्रा तय गर्न सक्छ त? यो कनेक्सन अलि बुझ्न गाह्रो भयो मलाई।
अघि हामीले भन्यौँ नि, इन्सुलिन रेजिस्टेन्स र भित्री बोसोले शरीरभरि इन्फ्ल्यामेसन अर्थात् भित्री सुजन बढाउँछ भनेर। वर्षौंसम्म रगतमा चिनी, इन्सुलिन र पुरुष हर्मोनको स्तर उच्च भइरहँदा नि त्यसले रक्तनलीहरूको भित्री भित्तालाई नै ड्यामेज गर्न थाल्छ क्या।
अनि त्यसपछि के हुन्छ त?
रक्तनली कडा हुँदै जान्छन्, कोलेस्ट्रोल जम्मा हुन थाल्छ र अन्तत त्यसले रक्त सञ्चार बन्द गराएर मुटुको हृदयघातसम्मको बाटो तय गर्छ।
ओहो, अनुहारको डन्डीफोर वा कपाल झर्नु भनेको त शरीरभित्र बजिरहेको एउटा फायर अलार्म जस्तै पो रहेछ नि त। भित्र आगो लागिरहेको छ, बाहिर धुवाँ मात्र देखिएको हो क्या। हामीले धुवाँलाई पुछेर मात्र हुँदैन, भित्रको आगो नै निभाउनुपर्छ, होइन त?
हो नि, र त्यही भएर नर्स अनु न्यौपानेले भन्नुभएको कुरा यहाँ एकदमै सान्दर्भिक हुन्छ क्या। उहाँ भन्नुहुन्छ, पिसिओएस डराउनु पर्ने रोग होइन, तर यसलाई बेवास्ता गर्न भने बिल्कुल मिल्दैन। समयमै पहिचान र व्यवस्थापन भयो भने यो केवल एउटा अवस्था मात्र रहन्छ।
आजको यो गहिरो अध्ययनबाट नि एउटा कुरा प्रष्ट भयो कि पिसिओएस एउटा व्यवस्थित गर्न सकिने मेटाबोलिक अवस्था हो। यो कुनै जीवनभरको सजाय होइन। सही जानकारीले कसैको जीवन पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। तर यो सबै जानकारीलाई सँगै राखेर हेर्दा एउटा गम्भीर प्रश्न उठ्छ क्या मलाई।
कस्तो प्रश्न?
आज हामीले थाहा पायौं कि निष्क्रिय जीवनशैली, अत्यधिक चिनी र निरन्तरको तनावले हाम्रो कोशिकाका ढोकाहरू बिगार्छन् र हर्मोनल सन्तुलन भत्काउँछन्, होइन त?
अनि हामी यस्तो युगमा बाँचिरहेका छौँ जहाँ यी तीनवटै कुराहरू हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेका छन् नि त।
हो, त्यही त। यसले हामीलाई सोच्न बाध्य बनाउँछ क्या कि आधुनिक सहरको निर्माण, दिनभर कम्प्युटरको अगाडि कुर्सीमा खुम्चिएर बस्नुपर्ने हाम्रो कार्यालयको शैली र जहाँ तैँ सजिलै पाइने फास्ट फुड संस्कृतिले अन्जानमै हाम्रो आफ्नै जीवविज्ञानलाई भित्रभित्रै भत्काइरहेको त छैन? सायद अब हामीले बिरामीको शरीरलाई मात्र होइन, हाम्रो आधुनिक जीवनशैलीको समग्र डिजाइनलाई नै उपचार गर्नुपर्ने बेला आएको छ कि क्या हो?
एकदमै गहिरो कुरा गर्नुभयो नि। मानव शरीर हजारौं वर्ष पुरानो डिजाइनमा चलिरहेको छ, तर हाम्रो जीवनशैली पछिल्लो 50 वर्षमा पुरै फर्कियो क्या। यो बेमेल नै सायद धेरैजसो आधुनिक स्वास्थ्य समस्याहरूको मूल जरो हो नि त।
हो त नि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। तपाईँको सहयोगले हामीलाई अझ राम्रो भिडियोहरू बनाउन मद्दत पुग्छ। हेर्नुभएकोमा धन्यवाद।